एमबिएस फर्स्ट सेमिस्टरको हाम्रो युनिट वान रहेको छ। युनिट वान के को युनिट वान भन्दाखेरि म्यानेजेरियल कम्युनिकेसन भन्ने सब्जेक्टको, म्यानेजेरियल कम्युनिकेसन भन्ने सब्जेक्टको। अब यसमा हामीले युनिट वान के छ भने युनिट वानको हामीले च्याप्टर वान हेरौँ। युनिट वान जे भयो नि च्याप्टर वान। अब च्याप्टर वानमा के के कुराहरू छ भनेपछि जुन हाम्रो एचिभिङ सक्सेस, पहिलो के छ भनेपछि achieving success through effective business communication भन्छ। अब च्याप्टरको नामै यति राम्रो छ, इफेक्टिभ बिजनेस कम्युनिकेसन। यो हाम्रो बिजनेस कम्युनिकेसन है, यो एकदमै प्रभावकारी व्यावसायिक संवादहरूलाई लिएर हामीले कसरी चाहिँ अर्गनाइजेसनको सक्सेसमा पुग्न सक्छौँ भन्ने च्याप्टर हो। यसमा पहिलो हाम्रो कुरा के बुझ्नु पऱ्यो भनेपछि अन्डरस्ट्यान्डिङ भन्छ। Understanding why communication matter भन्ने कुराहरू हेरौँ त। Why communication matter, अब कम्युनिकेसन किन हुन्छ भन्ने कुराहरू हेरौँ। Why communication matters. अब यो रिलेटेडमा हामीले पहिला कम्युनिकेसन भनेको के हो त भनेपछि यो टु वे कम्युनिकेसन हुनसक्छ, वान वे हुनसक्छ र त्यसै गरी यो चाहिँ हाम्रो टु वे हुनसक्छ, वान वे हुनसक्छ। त्यसै गरी यसलाई हामीले मास कम्युनिकेसन भन्ने हुन्छ। एउटा जहाँबाट हामीले मास कम्युनिकेसन एउटा व्यक्तिले हरेक ठाउँमा भन्ने कुराहरू हुन्छ। अर्थात् एउटा मिनिङफुल मेसेज एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने प्रोसेसलाई के भन्छ? कम्युनिकेसन भन्छ है। यो भनेको के हो भनेपछि यो एउटा प्रक्रिया हो। It is the process हो, यो प्रक्रिया हो, प्रोसेस अफ ट्रान्सफरिङ भन्छ। यो एउटा प्रक्रिया हो, ट्रान्सफरिङ इन्फर्मेसनहरू, मिनिङफुल इन्फर्मेसन है, मिनिङफुल के अरे इन्फर्मेसन इन्टु मिनिङफुल जुन हाम्रो इन्फर्मेसन इन्टु अब हाम्रो यो ट्रान्सफरिङ इन्फर्मेसन। त्यसै गरी हामीले इन्फर्मेसन पनि हुनसक्छ। ल, इन्फर्मेसन एन्ड मिनिङ भनौँ न। मिनिङ भनेको केही भन्न खोजेको भन्छ। मिनिङहरू, मिनिङ शब्दहरू, केही शब्दहरू के भन्न खोजेको बिट्विन हाम्रो सेन्डर एन्ड रिसिभर भन्छ है। सेन्डर्स एन्ड रिसिभर भनेको अब यो त केही पनि छैन नि। रिसिभर र सेन्डर, सेन्डर पठाउने व्यक्ति, रिसिभर पाउने व्यक्ति, पठाउने व्यक्ति र पाउने व्यक्ति बिचमा केही इन्फर्मेसन सूचनाहरू हुनसक्छ या केही मिनिङहरू हुनसक्छ। यो ट्रान्सफर गरिन्छ भने यसलाई भन्छ कम्युनिकेसन भन्छ है। यो वान वे टु वे हुनसक्छ, मास कम्युनिकेसन हुनसक्छ, यसरी इन्टरपर्सनल, इन्ट्रापर्सनल धेरै कम्युनिकेसनहरू हुनसक्छ। अब हामीले यो हेर्दै जाँदाखेरि अब अन्डरस्ट्यान्डिङ why communication matter यो हेरौँ त। कम्युनिकेसन किन चाहिन्छ भनेको जस्तै कि किन म्याटर गर्छ भनेको। अब हेरौँ त, जब कम्युनिकेसन छ हामीसँग, हामीले राम्रो कम्युनिकेसन छ भने इजिली हामीले जब पाउन सक्छ। नेपालमै पनि कम्युनिकेसन स्किल राम्रो छ, राम्रो छ, राम्रो छ भनेपछि फर इक्जाम्पल अब यो कलेजहरू पढाउँदै एमबिएस कलेज पढाउँदै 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 यताउति कलेज, ए अर्को कलेज आउँछ, यता कलेज मान्छेहरूसँग बोल्दा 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 राम्रो बोल्यो भने ए यो राम्रो छ होला भन्ने जस्तो लाग्छ, अनि उनीहरूले हायर गर्दै जान्छन् भन्न खोजेको। अर्थात् हामीले इजिली चाहिँ जब पाउन सक्छौँ यदि कम्युनिकेसन राम्रो छ। त्यही भएर यो च्याप्टरमा के अब कम्युनिकेसन एकदमै राम्रो बनाउनुहोस् भनेको हो। कम्युनिकेसन राम्रोको लागि पहिला पहिला भनाइ थियो, बोल्नेको चाहिँ बोल्नेको पिठो बोल्नेको चामल पनि बिक्दैन, नबोल्नेको चामलको पिठो पनि बिक्छ भन्ने कुराहरूलाई हामीले कम्युनिकेसन भनेको। त्यही भएर यसले के भन्छ भने हाम्रो करियरको लागि इम्पोर्टेन्ट छ भन्छ है। It is important. किन कम्युनिकेसन इम्पोर्टेन्ट छ, वा इम्पोर्टेन्स अफ कम्युनिकेसन सोधेको है। It is important for career. यो चाहिँ हाम्रो के छ, करियर डेभलपमेन्ट भन्छ है। भविष्य जुन हाम्रो विकास गर्नको लागि डेभलपमेन्ट, करियर डेभलपमेन्ट। र त्यसपछि यसले के भन्छ भने यदि अर्को के भन्छ भनेपछि it अर्थात् इट भन्दा पनि स्ट्रङ भनौँ न, राम्रो खालि स्ट्रङ कम्युनिकेसनले के गर्छ भने इजिली जब प्रोभाइड गर्छ भनेको है। Strong communication easily provide job भनौँ न, जब हामीले जब यसले चाहिँ जब दिन्छ हामीलाई भनेको। अनि त्यसपछि हामीले कम्युनिकेसन किन इम्पोर्टेन्ट छ भनेपछि हामीले अब यो कम्पनीको लागि, अब मान्छेको लागि भयो, कम्पनीको लागि। अब it is, अब यो हामीले के भन्छ, it is importance for beneficial of company's transaction है। बेनिफिसियल अफ कम्पनी, कम्पनीको लागि बेनिफिसियल हुन्छ जुन हाम्रो कम्पनीज बिजनेस ट्रान्जेक्सन भन्छ, कम्पनीज बिजनेस ट्रान्जेक्सन भन्छ। हाम्रो कम्पनीको व्यावसायिक कारोबारहरूको लागि पनि कम्युनिकेसन इम्पोर्टेन्ट रहेको छ। त्यसपछि यसले के गर्छ भनेपछि बिजनेस कम्युनिकेसन। अब अर्को कुरा के गर्छ भनेपछि जस्तै यसले के गरिदिन्छ त, इफेक्टिभ मेसेजहरू प्र्याक्टिकल, फ्याक्चुअल, कन्साइज र क्लियर, पर्सुएसिभ भयो भने बिजनेस कम्युनिकेसन इफेक्टिभ हुन्छ भनेको। अर्थात् अर्को किन भन्दाखेरि यसले के गर्छ भनेपछि it makes the communication effective गर्यो भने हाम्रो अर्गनाइजेसनल गोलहरू हामीले इजिली अब्टेन गर्न सक्छौँ भन्छ है। अब के गर्छ भनेपछि इफेक्टिभ, अर्को आयो हाम्रो के देख्न सक्यो भने effective communication enhances, effective communication enhances effectiveness of organization भनौँ न, इफेक्टिभनेस अफ अर्गनाइजेसन भन्छ। इफेक्टिभ कम्युनिकेसनले के गर्छ भने संस्थाको इफेक्टिभनेस बढाउँदै जान्छ। यो रहेको छ हाम्रो यसरी। अब त्यसपछि अर्को कुरा रहेको छ, हामीले हेर्दै जाँदाखेरि कम्युनिकेसन। अर्को कुरामा के छ त, कम्युनिकेटिङ अर्थात् कम्युनिकेसन, कम्युनिकेटिङ जुन हाम्रो के भन्छ, communicating in today's global business environment भन्ने कुराहरू छ है। कम्युनिकेसन, कम्युनिकेटिङ, कम्युनिकेसन एउटा ल, communication in today's business environment, today's business environment, आजको जुन हाम्रो व्यावसायिक वातावरणमा कम्युनिकेसनको बारेमा भनेको छ। कम्युनिकेसन टुडेज बिजनेस इन्भाइरोमेन्ट भनेको छ। अब यसमा हामीले today's global business environment भन्छ, communication in today's global business environment, today's global business इन्भाइरोमेन्टमा communication के छ? अब पहिलो के भन्छ भनेपछि यसमा हेर्दै जाँदाखेरि हामीले पहिलो के गरिन्छ त भनेपछि युनिक च्यालेन्जेस छ बिजनेस कम्युनिकेसनमा। अब यसमा के गरिन्छ भनेपछि हामीले कम्युनिकेसनहरू चाहिँ एकदमै फर्मालिटीमा जानुपर्ने हुन्छ भनेको है। पहिले सुरुमा के छ भनेपछि यो बुझ्नको लागि जुन हाम्रो यो कम्युनिकेसन आजभोलि बुझ्दै गर्दाखेरि धेरै गाह्रो छ। अन्डरस्ट्यान्डिङ the unique, यसमा के हुन्छ भनेपछि अन्डरस्ट्यान्डिङ the unique challenges छ भन्छ। एकदमै युनिक, अचम्म खालको, अलग्गै भिन्न खालको चाहिँ च्यालेन्जेस छ अफ बिजनेस कम्युनिकेसन भन्छ। बिजनेस कम्युनिकेसन के छ भनेपछि एकदमै टुडेज बिजनेस इन्भाइरोमेन्टमा के छ कम्युनिकेसन भनेको यसको अवस्था बुझ्नको लागि एकदमै भेरी डिफिकल्टी छ। अनि हामीले के गर्नु पर्यो भनेपछि कम्युनिकेसन हेबिटहरू एडजस्ट गर्नु पर्यो जुन हाम्रो फर्मल डिमान्ड अफ बिजनेस, बिजनेसको फर्मल डिमान्डको लागि भन्छ है। And adjust it, यसलाई हामीले एडजस्ट गर्नु पर्यो है। एडजस्ट it, यो कम्युनिकेसनलाई adjust it to be more formal demand of business भन्छ, to be more formal demanded of the business। व्यवसायको फर्मल डिमान्डको लागि हामीले के गर्नुपर्छ भनेपछि यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। अर्थात् हामीले राम्रोसँग यसलाई कम्प्लाइन गर्ने संस्थाभित्र। अर्को चाहिँ के भन्छ भनेपछि अर्को हामीले जस्तै इम्प्लोयरले के सोचिरहेका छन् अनि हामीले चाहिँ इम्प्लोइले के एक्सपेक्ट गरेको छ र हाम्रो इम्प्लोयरले के एक्सपेक्ट गरेको छ, त्यो दुइटा बिचको ब्याच जुन हाम्रो ब्रिज ग्याप हुन्छ। अनि यसलाई हामीले के गर्नु पऱ्यो भनेपछि यो ग्यापलाई चाहिँ मिनिमाइज गर्नुपर्ने कुराहरू अर्थात् स्किलहरूको कुराहरू भन्छ, कम्युनिकेसन स्किलहरू बिचमा। यो भनेको के हो भनेपछि अन्डरस्ट्यान्डिङ the एक्सपेक्टेसनहरू हुन्छ नि, जुन एक्सपेक्टेसन बिट्विन कस कस बिच भनेपछि इम्प्लोयर बिच एन्ड इम्प्लोइ बिच भन्छ। इम्प्लोयर र इम्प्लोइज बिचमा जुन एक्सपेक्टेसनहरू छ हो, त्यो एक्सपेक्टेसनहरू छ, त्यो एक्सपेक्टेसन कुराहरू पनि हामीले अहिलेको टुडेज ग्लोबल बिजनेस इन्भाइरोमेन्टमा फरक परेको छ भन्ने कुराहरू रह्यो। अब हामीले कम्युनिकेसन चाहिँ अर्गनाइजेसन कन्टेक्स्टमा जस्तै फर्मल नेटवर्क र त्यसपछि हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर अनुसारको छ भनेको अब विभिन्न अर्गनाइजेसन अनुसार, अर्गनाइजेसनको संरचना अनुसार अनि कम्युनिकेसनहरू फरक छ भन्छ। फर्मल जुन हाम्रो कम्युनिकेसनहरू त एउटा फर्मल कम्युनिकेसन भयो, इन्फर्मल कम्युनिकेसन। फर्मल कम्युनिकेसनमा के हुन्छ भने स्ट्रक्चर अनुसार, नीति नियम अनुसार गरिन्छ। फर्मल कम्युनिकेसन भन्ने बित्तिकै फर्मल कम्युनिकेसन नेटवर्किङ मिररहरू छ। Network mirror, formal communication network mirrors organizational structure भन्छ। Mirror organizational structure, organizational structure. अनि अब हामीले यसमा के गरिन्छ भनेपछि अडियन्स सेन्टर एप्रोचलाई एडप्सन गरिन्छ। हामीले यही अनुसारले अडियन्सको निड के छ, त्यसपछि हामीले अनि रेस्पेक्ट, त्यसलाई हामीले कसरी रेस्पेक्ट गरिन्छ, कसरी बुझिन्छ भन्ने कुराहरू हामी यहाँभित्र जान्छौँ। त्यसपछि अर्को आयो हाम्रो exploring the communication process भन्छ। Exploring the communication process, communication प्रोसेसलाई कसरी एक्सप्लोर गर्ने भन्ने हो। पहिलो हामी जस्तै आठवटा स्टेपहरूमा छ, एट स्टेपहरू हेर्छ हामीले। एट स्टेपहरू, स्टेप्सहरू छ जुन चाहिँ हाम्रो एउटा कम्युनिकेसन मोडलको लागि, बेसिक कम्युनिकेसन मोडलको लागि आठवटा स्टेपहरू छ बेसिक कम्युनिकेसन मोडेलको लागि। पहिलोमा के छ त भनेपछि फर्स्ट स्टेप हामीले कम्युनिकेसन गर्दै जाँदा पहिलो स्टेप के छ भने पहिला मेसेज सेन्ड गर्नु पऱ्यो है। सेन्ड गर्दै गर्दा सेन्डर हेज के हुन्छ, आइडिया। सेन्डरसँग एउटा आइडिया छ, के भन्नुपर्ने छ, स्टेप नम्बर 1। त्यसपछि स्टेप नम्बर 1 पछि सेन्डरको आइडिया छ, त्यो आइडियालाई उसले के गर्छ भने च्यानलहरूद्वारा इन्कोड गर्छ। इन्कोड्स the idea भन्छ, इन्कोड्स the idea भन्छ। Encodes the idea has a message भन्छ। Encodes the idea has message. अनि त्यसपछि तेस्रो नम्बरमा मेसेज आइसकेपछि encodes the idea has message. अनि त्यसपछि के गर्छ यसले त प्रोड्युसेस इन मिडियम भन्छ। त्यसपछि के गर्छ यसले भनेपछि प्रोड्युसेस इन अ मिडियम भन्छ। प्रोड्युसेस इन अ मिडियम, मिडियममा प्रोड्युस गर्ने, produces in a medium, produces in medium. त्यसपछि हामीले ट्रान्समिट्स थ्रु च्यानल। त्यसपछि के गरिन्छ भनेपछि transmits through channel, transmits through channel, च्यानलको थ्रु अब पठाउने। च्यानलको थ्रु पठाइसकेपछि ट्रान्समिट्स थ्रु च्यानल। त्यसपछि हाम्रो अडियन्सले के गर्छ, मेसेज रिसिभ गर्छ। त्यसपछि हाम्रो audience receives the message, audience receive the message। अडियन्सले के गर्छ त मेसेज रिसिभ गर्दै जान्छ।
Audience receive the message. त्यसपछि त्यो अडियन्सले के गर्छ भने रिसिभ गरेको मेसेजलाई के गर्छ? डिकोड गर्छ। डिकोड्स the message. त्यो मेसेजलाई के गर्यो त? डिकोड गर्यो। अब अडियन्सले डिकोड गरिसकेपछि रिस्पोन्ड, अडियन्सले के गर्छ? त्यसलाई रिस्पोन्ड गर्छ है। रिस्पोन्ड, त्यसपछि के गर्छ? Responds the message, responds the message. त्यसपछि हाम्रो provides feedback, provide feedback, feedback provide गर्ने। यो च्यानल एकदमै इम्पोर्टेन्ट। सेन्डरसँग आइडिया छ, त्यो आइडिया उसले के गर्छ भने इन्कोड गर्छ। कुनै च्यानलहरू हुन्छ नि, इन्कोडिङ भनेको के हो भनेपछि अब यो कम्युनिकेसन भने 10 क्लास यता त कहाँ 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 पढिन्थ्यो, त्यो छोडिदिउँ यसलाई। अब पहिला इन्कोड भनेको त्यहाँबाट मेसेज आएकोलाई हामीले अब के कहाँ भन्न खोजेको त्यसलाई गर्ने। प्रोसेस मिडियममा राख्ने। म बोलिरहेको छु भने अहिले जस्तै यो म पहिला सुरुमा म यो पार्ट पढाउँछु भन्छु, अनि मैले बोल्छु, अनि मसँग मोबाइल छ, मोबाइलले इन्कोड गरिदिन्छ। इन्कोड गरिसकेपछि मिडियममा जान्छ, अनि मिडियममा गइसकेपछि च्यानलहरूको थ्रु, यो च्यानलको थ्रु, युट्युब च्यानलको थ्रु, च्यानल हो नि त युट्युब पनि, युट्युब च्यानलको थ्रु हरेक स्टुडेन्टको मोबाइलमा आयो। अनि अडियन्स भनेको अहिले हेरिरहेको स्टुडेन्टहरू जो जो साथीहरू छ उनीहरूले मेसेज रिसिभ गर्यो। अनि रिसिभ गरेपछि उनीहरूले के गर्यो? डिकोड गर्यो। डिकोड रिसिभ आइसकेपछि डिकोड गर्यो, एनालाइज गर्यो यो मेसेज ठिक छ कि छैन भनेर। अनि त्यसपछि रिस्पोन्ड the message, ए ठिक छ भने मेसेज उसले रिस्पोन्ड गर्यो। उसको डिकोड भनेको उसको चाहिँ डिभाइसमा पुग्छ, उसको डिभाइसमा पुगेपछि उसले मोबाइलबाट हेर्छ, हेरेपछि अनि रिस्पोन्ड मेसेजमा ए राम्रो छ यो, के राम्रो भन्दा पनि यो पढियो भन्ने बुझ्छ, अनि त्यसपछि फिडब्याक दिन्छ। यही हो है फिडब्याक भनेको। अब कमेन्टमा कोही देला, कोही मनमै देला, जसरी पनि फिडब्याक हुनसक्छ, भर्बल्ली इनभर्बल। यसलाई हामीले कम्प्लिट साइकल भन्छ। इक्जाममा लङ क्वेसन यतैबाट सोध्दै जान्छ। एच जुन हाम्रो कति छ, 1 2 1 2 3 4 5 6 7 8वटा स्टेप। अनि फिडब्याक बनिसकेपछि अझै पनि हाम्रो सोसियल, अब हेरौँ त्यसपछि सोसियल कम्युनिकेसन, यो त हाम्रो बेसिक भयो। अब सोसियल कम्युनिकेसन, सामाजिक जुन हाम्रो संवादको मोडलहरू अथवा कम्युनिकेसन मोडल भन्छ। यो सोसियल कम्युनिकेसन मोडलमा के छ त? यो भनेको के हुन्छ त भनेपछि यो एकदमै इन्ट्रेक्टिभ खालको हुन्छ हो। यो चाहिँ के हुन्छ त? इन्ट्रेक्टिभ खालको हुन्छ। अर्थात् यो के हुन्छ भनेपछि कन्भर्सेसनल हुन्छ, कुराकानी, कन्भर्सेसनल, यो त कन्भर्सेसनल भन्छ, कन्भर्सेसनल भन्छ। यो कन्भर्सेसनल छ र यसलाई हामीले के हुन्छ भनेपछि खुला हुन्छ एन्ड ओपन टु अल हुन्छ, ओपन टु अल, सबै व्यक्तिको लागि खुला छ, ओपन टु अल। जो चाहिँ यसमा के हुन्छन् भने हु विसेस टु पार्टिसिपेसन भन्छ, जो चाहिँ पार्टिसिपेसन सहभागिताको लागि चाहन्छन् भनेको। अनि त्यसपछि यसमा हामीले के गरिन्छ भनेपछि युजिङ, त्यसपछि हामीले युजिङ टेक्नोलोजी भन्छ, Using technology to improve, using technology to improve business communication, business communication, using technology to improve business communication, using technology to improve business communication. अब हेरौँ त यो टपिकभित्र हामीले के पढ्नुपर्छ भने पहिलो टेक्नोलोजीहरू, पहिला हामीले के भन्छ भनेपछि आज भोलिको हाम्रो बिजनेस रिलेटेड जुन कम्युनिकेसन छ यो टेक्नोलोजीकै थ्रु भइरहेको छ। यो टेक्नोलोजीले चाहिँ के गर्छ भने कम्युनिकेसनलाई बढाउँदै जान्छ भन्छ। अब यसमा के भन्छ भने टेक्नो बेस टिसिएचएनओ ल टेक्नोलोजिकल भनौँ ल, technological communication mode is the emerging and it enhance the effectiveness of communication भयो। अब एउटा पोइन्ट पाउनु पऱ्यो, जे पनि लेख्न मिल्यो है त, त्यो भएर नामै कम्युनिकेसन संवाद हो। एनिवे ल हेर, अब यसमा हामीले के हुन्छ भने पहिला के भन्छ भनेपछि टेक्नोलोजीलाई हामीले के राख्नु पऱ्यो फर्स्टमा, युजिङ टेक्नोलोजी कसरी युज गर्ने बिजनेसको लागि भनेको पहिला के गर्नु पऱ्यो त टेक्नोलोजीलाई हामीले एउटा यसलाई हामीले टेक्नोलोजीलाई प्रोस्पेक्टिभ अथवा पर्सपेक्टिभ अनुसारले राख्ने भन्छ है। Keeping टेक्नोलोजी के गर्नु पर्यो भने किपिङ टेक्नोलोजी इन हाम्रो पर्सपेक्टिभ भन्छ। एउटा पर्सपेक्टिभमा टेक्नोलोजी राख्ने। अनि त्यसपछि के गर्ने भनेपछि इन्फर्मेसन ओभरलोडहरूलाई पनि गार्ड गर्ने, हेर्ने भनेको है। Guarding information overload. Information overload भयो त कम्युनिकेसन बेरियर भइहाल्छ है। इन्फर्मेसन ओभरलोड के हो त? इन्फर्मेसन ओभरलोड भनेको अब एक मिनटमा 20वटा सेन्टेन्स भनिराख, त्यो सुन्नेवाला मान्छेले बुझेकै छैन भन्ने कुराहरूलाई हामीले के भन्छौँ भने यो रह्यो। र त्यसपछि हाम्रो अर्को रहेको छ युजिङ टेक्नोलोजिकल टुल प्रोडक्टिभिटी भन्छ। अर्को के गरिन्छ भनेपछि युजिङ टेक्नोलोजिकल टुल्स प्रोडक्टिभिटी भन्छ। ल, Productivity, using technological tool productivity भन्छ। युजिङ टेक्नोलोजिकल टुल प्रोडक्टिभिटी भन्छ। ल, युजिङ टेक्नोलोजिकल टुल प्रोडक्टिभिटी। र अर्को हाम्रो के भन्छ भनेपछि रिकनेक्टिङ विथ पिपुल। अनि लास्टमा हामीले के गर्छौँ भनेपछि रिकनेक्टिङ विथ पिपुल भन्छ। रिकनेक्टिङ विथ पिपुल, पिपुलसँग रिकनेक्सन गर्ने। अब त्यो भइसकेपछि हामीले अब त्यसपछि हामी हेर्छौँ committing to ethical and legal communication. Communication to ethical and legal communication. अब इथिकल र लिगल कम्युनिकेसनमा कमिटमेन्ट कसरी गर्ने भन्ने कुराहरू छ। यो हाम्रो चाहिँ के भन्छ भनेपछि अडियन्सहरू कसरी मिसलिड हुन्छन् भन्ने कुरा है। मिसलिडिङ the audience, अडियन्सहरू जुन अडियन्स छ, अडियन्स भनेको त अब बुझिहाल्नुहुन्छ, बाहिरको सुन्ने व्यक्तिहरू अर्थात् पार्टिजहरू होला। अब यिनीहरूलाई misleading, committing ethics and legal कम्युनिकेसनमा misleading, यसमा के गरिन्छ भनेपछि मिसलिडिङ अडियन्स बाई अडियन्सलाई अब committing to ethical and legal, अब कम्युनिकेसन गर्दै गर्दा साँचो बोल्नु पर्यो, कानुनी रूपमा बोल्नु पर्यो भन्ने कुरा हो है। यसमा अब हेरौँ, पहिलो के हेर्न सकिन्छ भनेपछि प्लेगरिजम भन्छ जुन हाम्रो यो त अब रिपोर्ट बनाउँदै गर्दाखेरि पनि अब हामीले रिपोर्टहरू या थेसिस लेख्छौँ। अब मास्टरमा थेसिस लेख्दै गर्दाखेरि यसलाई हामीले के भन्छौँ भने यो प्लेगरिजम हामीले चेक गर्ने भनेको। अरूको राइटहरू कम्युनिकेसन त भन्यो म पढा, अब जस्तै कम्युनिकेसन भन्यो भने अब अरूको थेसिसहरू यस्तै यस्तै हुबहु नलिने भनेको। अनि त्यसपछि हामीले के गर्छ भनेपछि अर्को कुरा ओमिसन है। ओमिसन अर्थात् हटाउने भनेको ओमिसन जुन हाम्रो इसेन्सियल छ नि, जुन महत्त्वपूर्ण सूचनाहरू इन्फर्मेसन भन्छ, इन्फर्मेसनहरूलाई ओमिसन गर्ने। र त्यसपछि हाम्रो के छ भनेपछि सेलेक्टिभ मस्क्युटिङ भन्ने हुन्छ। अर्को के गरिन्छ भनेपछि सेलेक्टिभ मस्क्युटिङ, मिस्क्युटिङ, मिस्क्युट गर्न लागि सिलेक्सन गर्ने। अर्को चाहिँ नम्बरहरूलाई के गर्ने, मिसरिप्रेजेन्टिङ नम्बरहरू, यो नम्बर्सहरूलाई के गर्ने, मिसरिप्रेजेन्टेसन गर्ने। र त्यसपछि हाम्रो अर्को के गर्ने भनेपछि डिस्टर्टिङ, जुन हाम्रो डिस्टर्टिङ भिजुअल्स। त्यसपछि के गरिन्छ भनेपछि डिस्टर्टिङ हाम्रो भिजुअल्सहरूलाई के गर्नु पर्यो, डिस्टर्टिङ गर्ने। अनि त्यसपछि के गर्ने भनेपछि अब फेलिङ टु रेस्पेक्ट प्राइभेसी। अर्को के छ त, failing to respect privacy, respect privacy. अब बुझ्छौँ यो हामी फेरि, प्राइभेसी अर्थात् इन्फर्मेसन सेक्युरिटिजहरू छ, यो फेल हुने। यति कुराहरू हेरौँ त। पहिला अडियन्स मिसलिड कसरी हुनसक्छ भनेको है। त्यही भएर यो इथिकल्ली मेन्टेन गर्ने, प्लेगरिजमहरू यो है, राइटहरू, कपिराइटहरू, अनि ओमिसन इसेन्सियल मेन मेन इम्पोर्टेन्टहरू ओमिसन गरिदियो भने पनि कानुनअनुसार लागु भएन।
आचरण अनुसार लागेन। सेलेक्टिभ मिसक्वोटिङ भनेको छ, भन्नुपर्ने धेरै अनि चाहिने चाहिने बिच बिच स्किप गरेर भाषण गरिदियो भने हुँदैन। अझ मिसरिप्रेजेन्टिङ नम्बर, जस्तै बजेट भाषण गरौँ न, अर्थमन्त्रीले बजेट भाषण गर्यो भने अनि बिचबाट हरेक कुराहरू छोड्दै गयो भने अनि त्यो सुन्नेवाला मान्छे के गर्छ? रेडियो टिभी फुटालेर बाहिर भागिदिन्छ। त्यही भएर मिसरिप्रेजेन्टेसन नम्बर अनि डिस्टर्टिङ भिजुअल, भिजुअलहरूलाई डिस्टर्ट गर्ने अनि फेलियर टु रेस्पेक्ट प्राइभेसी, प्राइभेसीलाई अब यो चाहिँ के गर्ने, अङ्गभङ्ग गरिदिने भन्ने कुराहरू रह्यो। अब त्यसपछि हामीले अनि अर्को कुरा के गर्न सक्छौँ भने जस्तै यसमा हामीले हेर्दै जाँदाखेरि जसमा के भन्छ भनेपछि इथिकल डिलेमाहरू छ, इथिकल ल्याप्सेसहरूबाट बाहिर हटाउने भन्छ है। डिफ्रेन्सिएटिङ छुट्याउने है, डिफ्रेन्सिएटिङ इथिकल, इथिकल भनेको आचरण रूप अनुसारले ethical dilemmas from ethical lapses भन्छ, इथिकल ल्याप्सेसहरूबाट यो हटाउने। अनि त्यसै गरी अर्को चाहिँ हाम्रो रहेको छ इथिकल कम्युनिकेसनहरू इन्स्योर गर्ने, इन्स्योरिङ इथिकल कम्युनिकेसन। र अर्को चाहिँ हाम्रो applying what you are learn, अर्को लास्टमा हामीले पढेको कुरा छ त्यसलाई के गर्नु पर्यो, applying the what we have learning phase, we have in learn भनौँ न, LEARNED learn अथवा लर्निङ फेजमा हामी के छौँ, यसरी चाहिँ संवाद हुन्छ। जनरली टु वे थ्री वे कम्युनिकेसनहरू, टु वे कम्युनिकेसनहरू यसरी यसरी भइरहेको देखिन्छ। अब यो त हाम्रो सर्ट समरी भयो। अब यो च्याप्टर वानको मैले च्याप्टर वानमा पहिला हामीले पास्ट क्वेसनहरू हेर्छौँ। कसरी क्वेसन सोध्यो भने 2022मा explain importance of effective communication in your career and company where you will work भनेको छ। जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ त्यसको चाहिँ इफेक्टिभनेस के छ अनि कम्युनिकेसन अनि कम्पनीजहरूमा के छ कस्तो छ भने अब देखेको कुरा भट्टाभट लेख्ने भनेको। अब पहिला त कम्युनिकेसन भनेको के हो भनेर हामीले भनिहालेँ। अनि कम्युनिकेसनहरू ओरल्ली हुन्छ, रिटन हुन्छ, अनि त्यसै गरी भिजुअल हुन्छ, इलेक्ट्रोनिक हुन्छ कि जे जे लेख्न मन लाग्यो कम्युनिकेसनको बारेमा लेखिदिन्छौँ हामीले। अनि अब बिजनेस कम्युनिकेसन भनेको यस्तो हो, यसले यस्तो गर्छ यस्तो गर्छ भनेर लेख्छौँ। अनि त्यो लेखिसकेपछि अनि हामीले अब यो मेरो ठाउँमा यस्तो यस्तो छ, धेरै जस्तो यस्तो यस्तो छ, प्रोफेसनल बिजनेसमा के के छ कस्तो छ यो यो भनेर लेख्नु पर्यो। अनि इम्पोर्टेन्सहरू के छ भनेर लेख्नु पर्यो। अनि career company you will have work, effectiveness importance भन्ने कुरा लेखेर हामीले अब यो क्वेसनहरू गर्दै जान्छौँ। यसबाट आएका क्वेसन।